दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई। म किरण पौडेल। अहिले हामी धप्पर महिला कृषक समूहको बारेमा यो भिडियो सामग्री तपाईहरुमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। आज हामी इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 1 धप्परमा यहाँका महिला स्थानीय किसानहरूले गठन गरेको धप्पर महिला कृषक समूह, यो समूहमा आबद्ध भएका किसानहरूसँग गफगाफ गर्छौँ र यस समूहको अध्यक्ष ड्याप्टी शेर्पासँग समूहले के के काम गरेको छ भन्ने बारेमा चाहिँ गफगाफ गर्छौँ। अब भने आउनुहोस् उहाँहरूसँग गरिएको यो कुराकानी हेरौँ।
नमस्ते सर, मेरो नाम चाहिँ डाप्टी शेर्पा, धप्पर महिला कृषक समूह। यो चाहिँ हाम्रो आलु भण्डारण हो। हामीले यहाँ आलु राख्ने गरेको छैन सर।
हजुर,
अहिले चाहिँ अब यहाँ आलु भर्न भ्याइएको छैन। अब अलिक पछाडि हामी आलु पुरा भण्डार गर्छौँ। गाउँ
तपाईहरुको महिला कृषक समूहले चाहिँ आलु मात्रै लगाउँछ कि अरू पनि खेतीपाती गर्छ, के के गर्ने गरेको छ यहाँ
अरू सबै हुन्छ सर यहाँ।
है?
हजुर, मटर, कोपी भयो, बन्दाकोपी, फुलकोपी होइन, मुला, त्यस्तै।
यो समूह चाहिँ आलुको मात्रै हो?
अब आलुको मात्रै, यो चाहिँ आलु पकेट क्षेत्र।
ए, कति किसान हुनुहुन्छ यो समूहमा?
यो समूहमा हामी जम्मा 27-28 घर छौँ सर।
किसानहरू, महिला किसानहरू।
हजुर हजुर।
अब यहाँ आलु कसरी राखिन्छ त सर?
यो अब आलु भनेको चाहिँ क्यारेटमा लाइन्छ होइन, यो क्यारेटमा सबै भरेर यसमा चट्ट भर्छ।
देखाइदिनु त अध्यक्षज्यू। अझ क्यारेटमा हिँड्नु त क्यारेटको ठाउँमा।
यसमा अब यो खोलेर भरेर यो यसमा 30-35 केजी जान्छ यसमा एउटा। अनि पुरा भरेर राख्छौँ आफ्नो आफ्नै। अनि पछि रोप्ने टाइममा आफ्नो आफ्नो झिक्यो, लग्यो, रोप्यो। यसमा राख्दा चाहिँ राम्रो बिउ बस्छ सर।
यो गोदाम चाहिँ अब बेच्ने आलु राख्नुभन्दा पनि बिउ राख्नको लागि।
हजुर, बिउ राख्नको लागि। हजुर,
भनेपछि एकजना सदस्य बराबर एउटा क्यारेट पुग्छ है?
पुग्छ सर, अझै बढी पनि हुन्छ, जोडी जोडी पुग्छ।
ए, दुईटा।
हजुर,
अनि दुईटा क्यारेटमा राखेको बिउले एकजना किसानलाई पुग्छ
पुग्दैन नि सर पुग्नुको लागि त,
हो र? अनि कसरी गर्नुहुन्छ त?
फाल्टो पनि राखेको हुन्छ।
घरमै पनि?
हजुर,
ए, यसमा यहाँ आलु ल्याएर भण्डारण गरेर आलुको बिउ यहाँ राख्नु र घरमा राख्नुमा के फरक हुन्छ भाउजू?
यहाँ राखेको चाहिँ अलिक राम्रो हुन्छ, राम्रो टुस्याउँछ।
हजुर, हजुर,
अब यो पुरा जालीहरू गरेछ नि त यहाँ, त्यसो गर्दाखेरि हावा लाग्छ, राम्ररी नै उयो हुन्छ सर बिउ चाहिँ।
हावादार छ है।
हजुर हजुर, घरमा राखेको भन्दा यहाँ राखेको चाहिँ राम्रो हुन्छ बिउ।
यो भवन नि, यो गोदाम कसरी बनेको छ, कस्तो कस्तो छ सर बताइदिनुहोस् त।
भवन अब यसमा त खोइ त काठहरू जालीहरूबाट बनिएको छ सर,
भनेको यो चाहिँ पुरै हावादार छ।
हावादार छ सर। यसमा खाने आलुहरू राख्नु हुँदैन, यसमा हावा लाग्छ, हरियो पस्छ। बिउ मात्रै हो यहाँ चाहिँ राख्ने भनेको।
बिउ राख्नको लागि चाहिँ यो गोदाम उपयुक्त छ, किन भन्दाखेरि यहाँ मजाले हावा खेल्छ, उज्यालो पस्छ।
हजुर हजुर,
र यहाँ कति महिना राखिन्छ?
यहाँ भनेको त अब अहिले राखेको छैन, अब भदौ छ नि अहिले।
हजुर,
अब भदौमा राख्यो भने, ए असोजमा राख्यो भने असोज, कार्तिक, मङ्सिर, पुस, 4 महिना जति बस्छ सर लगभग।
हो।
हजुर
तपाईँहरूले यसरी महिला किसान समूह भएर नि काम गर्न थाल्नुभएको यो आलुको क्षेत्रमा कति भयो त?
हजुर, धेरै भइसक्यो सर हामीले चाहिँ यो आलु खेती गरेको चाहिँ।
ए, आलु खेती त अब तपाईँहरूले पहिल्यैबाट गर्नुभयो, तपाईँहरूको यो ठाउँको मुख्य नगदे बाली नै आलु भयो होइन?
हजुर,
तपाईँहरू सङ्गठित भएर समूह बनाएरै काम गर्न थाल्नु भएको चाहिँ हो?
2-3 वर्ष भयो सर। हजुर
सङ्गठित हुनुपर्छ, समूह बनाएर काम गर्नुपर्छ भन्ने यो विचार नि, यो योजना कसरी आयो?
हजुर हजुर, खै अब गर्नुपर्छ भन्ने भयो।
कसले सिकाइदियो तपाईँहरूलाई?
हामी उही गाउँको साथीभाइसँग सल्लाह गरियो, गरिँदैछ अहिलेसम्म चाहिँ।
हो, तपाईँ सुरुबाटै अध्यक्ष हो?
हजुर हजुर,
के गर्नु पर्दो रहेछ त अध्यक्ष भएपछि?
अध्यक्षले खै अब सबै कामहरू अब उयो गर्नुपर्दछ सर, जिम्मे गरेर होइन, साथीभाइलाई अब यस्तो गर्नुपर्ने रहेछ, त्यस्तो गर्नुपर्ने रहेछ भने सल्लाह दिने, त्यस्तै हो।
रमाइलो हुन्छ अध्यक्ष हुनु नि।
रमाइलो हुन्छ, रमाइलो भन्दा पनि गाह्रो गरेर रमाइलो त के हुनु,
सदस्यहरूले भनेको कतिको मान्छन् बरु होइन?
मान्छन्,
अनि यो जुन हात्ती ट्र्याक्टर छ नि तपाईँहरूको यहाँ गोदामभित्रको, यो पनि तपाईँहरूको यो आमा समूह के अरे किसान समूह, महिला किसान समूहकै हो?
राम्रै भइरहेछ अहिले। हजुर हजुर, यो हाम्रै हो सर, हामीले नै किनेको, हाम्रो जोत्नको लागि।
अब यसलाई कसरी तपाईँहरूले अब व्यक्तिगत रूपमै प्रयोग गर्नुहुन्छ कि जसलाई चाहियो त्यसैले?
व्यक्तिगत रूपमै आफ्नो आफ्नो बारी जोत्यो राख्यो होइन, त्यसकै लागि हो यो चाहिँ।
कतैबाट अनुदान पाएको हो कि तपाईँहरूले समूहबाटै लगानी गरेर हो कि?
आफ्नै होइन, आफूले किनेको सर यो चाहिँ।
हो?
हजुर।
नगरपालिकाबाट यताउताबाट होइन?
होइन सर,
कति खर्च लाग्यो त्यो दुईटा हाते ट्र्याक्टर किन्नलाई चाहिँ?
यसमा त लाग्यो नि सर निकै नै, लगभग लाग्यो 3 लाख जति लाग्यो होला।
हो?
हजुर।
त्यसो भए त तपाईँको समूह पनि त धनी नै रहेछ त अध्यक्षज्यू।
धनी होइन, अब यता त्यता गरेर सरसल्लाह गरेर सरसहयोग गरेर साथीभाइसँग सल्लाह गरेर किनेको सर यो चाहिँ।
मासिक त्यस्तो बचत गर्ने सिस्टम पनि छ समूहमा?
समूहमा अहिलेसम्म छैन सर बचत गर्ने चाहिँ।
हो? ए भनेपछि सदस्यहरू नै मिलेर किन्नु भएको।
हजुर
अनि तपाईँहरूले नि अब व्यक्तिगत रूपमा त आलु सबैले नै लगाइहाल्नुहुन्छ के अरे होइन?
हजुर
अब समूहगत रूपमा पनि कतै सामूहिक रूपमा सबैजना महिला किसानहरू मिलेर ल आलु लगाउँ भनेर पनि लगाउने अभ्यास गर्नुभएको छ कि के छ?
हजुर। छैन त्यस्तो सर।
त्यस्तो छैन, व्यक्तिगत रूपमै।
हजुर हजुर।
तपाईँ आफैले चाहिँ कति लगाउनुहुन्छ त आलु अध्यक्षज्यूले?
आलु म चाहिँ त्यस्तै 10 मन जति रोप्छु होला हौ, बारी कम्ती छ नि त मेरो त।
त्यो भनेको कति क्षेत्रफलमा लगाउन पाइन्छ?
क्षेत्रफल अब त्यस्तै 10 रोपनी 12 रोपनी त्यस्तै होला सर।
धेरै हो नि त्यो त, कि थोरै हो?
हजुर ठिक ठिकै होला नि, लेकको बारी के धेर होला र।
ठिक ठिक। यहाँ धेरै लगाउने चाहिँ को छ तपाईँहरूको सदस्यमा?
धेरै लगाउने हाम्रो सदस्यभित्रमा तल छ दावा सर कमा चाहिँ, उसको चाहिँ अलिक बारी पनि ठुलो छ, एरिया पनि ठुलो छ। अनि यहाँ पत्र मगर दाईको, अनि यहाँनिर मेरो छिमेकी छ राई भाइ, उसको पनि ठुलो छ खेती।
उहाँहरूले चाहिँ टन्नै लगाउनुहुन्छ।
हजुर
अब पूर्वको भाषामा भन्दाखेरि डल्लै।
डल्लै।
समूहगत रूपमा काम गर्दाखेरि हुने सजिलो चाहिँ के रहेछ त अध्यक्षज्यू? जस्तै समूह बनाएर तपाईँहरूले आलु लगाउने, आलु पकेट क्षेत्र घोषणा पनि भयो भन्नुभयो होइन?
हजुर।
यसका फाइदाहरू चाहिँ के के रहेछन्, के के हुँदो रहेछ?
फाइदा खै फाइदा हुन्छ, अब फलाउन सकिन्छ धेरै धेरै, बेच्यो त्यस्तै हो।
समूहगत रूपमा काम गर्दाखेरि राज्यबाट पाउने सेवा सुविधा पनि समूहले पाउँछ कि
हजुर। पाएको छैन अहिलेसम्म।
त्यस्तो केही सेवा सुविधा पाइएको छैन? यो भवन निर्माणदेखि यताउता कतै?
छैन सर, यो त आफैले बनाएको, यो त पहिले नै बनिएको थियो कि यो मर्मत मात्रै हो हिजो अस्ति भर्खरै गरेको चाहिँ। यो त पहिले नै नि, कुनै कति सालमा भन्नुहुन्थ्यो हाम्रो बाउले,
ए पुरानो हो।
पुरानो नि यो त आलु गोदाम त।
तपाईँहरूले चाहिँ अहिले यो
हजुर मर्मत मात्रै गरेको यो चाहिँ हामीले चाहिँ
मर्मत गर्नुभएको। ल ठिक छ। अब अहिले तपाईँको बारीमा आलु चाहिँ छैन है? आलु तपाईँहरूले भित्राइसक्नुभयो।
छैन सर अहिले। हजुर
आलु भित्र्याएर लगाएको मुला पनि लगभग अब बजार पठाउनको लागि तयारी अवस्थामा छ।
हजुर
आलु चाहिँ भण्डारण गरेर राख्नुभएको छ। अब बिउको आलु चाहिँ यो गोदाममा ल्याएर राख्नुहुन्छ।
हजुर ल्याउँछौँ हामी, असोज महिनामा राख्ने सल्लाह छ सर हामीले।
कहिले राख्ने त यहाँ ल्याएर? हो, सबैलाई ठाउँ पुग्छ?
हजुर पुग्छ नि यो क्यारेट, ए कति अट्छ अट्छ नि यो अहिले यो समूहको सामान छ र मात्र कि नत्र खुल्ला छ नि त यहाँ त।
पछि यो सामान सबै बाहिर निस्किसकेपछि सजिलै हुन्छ।
हजुर
ल हुन्छ, अध्यक्षज्यूसँग कुराकानी गरियो। अब बाहिर गएर केही सदस्य साथीहरूसँग गफगाफ गरौँला।
हजुर नमस्ते।
ल हिँड्नु त, सदस्य साथीहरूलाई यसो भेट गराइदिनुहोस्। हाम्रो आलु लगाउने किसानहरू
ल आलु लाउने।
आलु गोदामै बनाएर उहाँहरूले चाहिँ आलुको बिउहरू राख्नुहुन्छ।
हजुर
को को हुनुहुन्छ सदस्यहरू?
सदस्य यता मेरो साथीहरू सर, छेजी शेर्पा, पेम्चिकी शेर्पा, मुना मगर हुनुहुन्छ।
ल सबै।
अरू साथीहरू आउनु भएको छैन।
अब त्यो माइक दिनु हो तपाईँको सदस्य साथीलाई।
हजुर।
अध्यक्षज्यूले माइक हस्तान्तरण गरिदिनु भयो। अब कस्तो भइराखेको छ त समूहगत रूपमा समूह मिलेर आलु खेती गर्दाखेरि है? गर्न त तपाईँहरूले व्यक्तिगत रूपमै गर्नुहुन्छ, अलि नजिक नजिक आउनु होला। फाइदा चाहिँ के हुँदो रहेछ समूह बनाएर नि खेती किसानी गर्दाखेरि? ल भनिदिनु त, हजुरको परिचय पनि दिनु है।
नमस्कार, मेरो नाम छेकी शेर्पा।
हजुर,
फाइदा त अब सिक्दै जाँदाखेरि अब त्यस्तै अलिअलि सजिलो हुँदो रहेछ।
नमस्कार, म चाहिँ मेरो नाम चाहिँ पेमचिकी शेर्पा। म यस धप्पर महिला समूहको सचिव। यो समूह चाहिँ हामी धेरैजना भएर गठन गरेको हो र धेरै फाइदा भइरहेको छ यो समूह गठन गरेर सबै मिलेर। यहाँका समूह गठन गरिकन व्यापार त्यो सामानहरू सबै व्यापार उता उयो के भन्छ बेच्न सजिलो भइरहेको छ होइन। अनि
बजार भाउ राम्रै पाइरहेको छ भन्नु पर्यो।
बजार भाउ पनि राम्रै पाइरहेछौँ हामीले यो गठन गरिकन। अब यो समूह गठन गर्दा चाहिँ ठाउँ ठाउँबाट यसो सरसहयोगहरू आउँछ होला भन्ने हामीलाई लागिरहेछ।
नमस्कार, म मुना मगर हो। धप्पर समूह महिला समूहको कृषक सदस्य हो म। अब यो आलुहरू हामी फलाएर यहाँ ल्याएर गोदाममा राख्छौँ सबै साथीहरू भएर। अनि त्यसैले यहाँनिर समूहमा सबैजना मिलेर साथीभाइ मिलेर
समूह गठन गरेर काम गर्न सजिलो भएको छ भन्नु पर्यो नि त।
गठन गरेर काम गर्नु सजिलो भएको छ। सबैजनाले अर्म पर्म गर्दै त्यसरी गर्छौँ सर।